Hey guys, welcome to the third episode of Let's Challenge series. र लेट्स च्यालेन्जको थर्ड एपिसोडमा चाहिँ हामी लमजुङ बेसी सहरमा गएर फलफुल बेच्दैछौँ। र फलफुल बेच्ने आँट गर्दै गर्दा मलाई के लागिरहेको छ भने के भन्ला, ब्याचलर पढेको मान्छे फलफुल बेच्न थाल्यो। तर हु केयर्स, म त बजारको बाटो बाटो भन्दै हिँड्छु।
बेलौती आयो बेलौती। स्कुलमा सोसलमा मैले पढेको थिएँ कि Nepal is a suitable country for agriculture भनेर। तर म आज यो ठाउँमा आइसकेपछि चाहिँ मलाई यहाँ भएका इच एन्ड एभ्री कुराले मलाई चिच्याउँदै चिच्याउँदै तिमीले सही कुरा पढ्यौ स्वीकृति भनेर भन्दैछ। किनभने आज म यस्तो ठाउँमा आएकी छु जहाँ मैले यसो नजर घुमाउँदाखेरि पनि जता पनि फलफुलको बोट, फलफुल फलिरहेको, अन्न बाली उब्जिरहेको, प्रशस्त मात्रामा तरकारी उब्जिरहेको देख्न सक्छु। र आज म आएकी छु लमजुङ जिल्लाको दोर्दी गाउँपालिका माझगाउँ बेसीमा। र यो मेरो मामा घर पनि हो साथीहरू। दसैँ तिहारको माहौलमा मामा घर आउँदाखेरि मैले देखेको यो सिनेरियोले मलाई नेपाल साँच्चै नै एग्रिकल्चरको लागि सुइटेबल छ भनेर चाहिँ भन्दैछ। यो नेपालको एउटा ठाउँको इक्जाम्पल मात्रै हो। यस्ता हजारौँ ठाउँ होला देशभरि जहाँ उब्जाउने प्रशस्त मात्रामा सम्भव छ।
र यो कुरालाई सम्भव गराउने देशभरिका सम्पूर्ण सबै मेहनती किसानहरूप्रति हार्दिक सम्मान। र यही दौरानमा let me introduce one of the most hardworking farmer that I know. उहाँ हुनुहुन्छ बाजे पूर्णबहादुर गुरुङ र बजे कलिमाया गुरुङ। र यो हो उहाँहरूको सानो वासस्थान, चिटिक्क परेको घर, प्रशस्त जग्गा जमिन, जहाँ अनेक किसिमका फलफुलहरू एवं तरकारीहरूका बोट बिरुवा छन्।
नमस्कार, मेरो नाम पूर्णबहादुर गुरुङ हो। दुर्दी 9, मेरो घर दुर्दी 9 हो। अहिले सिरपानी बेसीमा बस्छु म, माझमा बेसीमा। अनि म पहिलो सालमा गाउँबाट बेसी झऱ्यो, झरेर यहाँ घर बनायो, खेती किसानको सुरु भयो। त्यहाँदेखि बारी छिनी खन्ने खोर्सानी गर्दा गर्दा गर्दै तरकारी खेती फलफुल खेती गऱ्यो।
Wait, pause. साथीहरू, यदि तपाईँहरूलाई बाजेको फुल कन्भर्सेसन सुन्नु मन छ जहाँ बाजेले आफ्नो 68 वर्षको जीवन सङ्घर्षबाट एउटा इम्पोर्टेन्ट लाइफ लेसन दिँदै हुनुहुन्छ, यदि त्यो सुन्न मन छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने त्यो इन्फर्मेसन त्यो मान्छेले मात्रै डिजर्भ गर्छ जसले यो भिडियोलाई अन्तिमसम्म हेर्छ। Till then enjoy the remaining part of the video. र गुरुङ बाजे बजेको घरमा फलफुल त यति फल्छ कि उहाँहरूको छोराछोरीलाई दिएर आफन्तजनहरूलाई बाँडेर पनि यो सकिँदैन र आधाभन्दा बढी फलफुल त उहाँहरूको झरेर नै जान्छ। बाजे बजेको घर बजारभन्दा अलि पर पर्ने र सडकको अवस्था यस्तो भएकोले बजारमा लगेर बेच्न पनि कठिनाइ छ बाजे बजेलाई। यो त भयो किसानको समस्या। अब यता मार्केटमा कन्ज्युमरहरूको पनि छुट्टै समस्या छ, त्यो हेरौँ है त। स्वास्थ्य रहन फलफुल खानु पर्यो भनेर फलफुल किन्न जाँदा पनि विषादी प्रयोग भएका, लामो समयसम्म कोल्ड स्टोरमा स्टोर भएका फलफुल खाँदा खाँदा बजारका मानिसहरू भने रोगी भइसकेका छन्। एकातिर गुरुङ बाजे आफ्नो फलफुल कुहियो भनेर चिन्तित र अर्कोतिर बजारका मानिसहरू अर्ग्यानिक फलफुल खान नपाएर रोगी र चिन्तित। जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुन्छ र जुन व्यक्तिले समस्याबाट उपाय निकालेर सोसाइटीलाई सर्भ गर्न सक्छ, पोजिटिभ इम्प्याक्ट दिलाउन सक्छ र आफ्नो इनोभेटिभ आइडियाले मानिसलाई पोजिटिभ इम्प्याक्ट पारिराख्ने क्रममा आफूलाई पनि केही किसिमको फाइदा दिलाउन सक्छ भने त्यो मानिस नै एउटा सच्चा अन्टरप्रेन्योर हो। अब यहाँ हामी एउटा त्यस्तो उपाय देख्दैछौँ जहाँ हामीले सोसाइटीलाई सर्भ गर्न सक्छौँ। तर चिन्ताको विषय के छ भने सोसाइटीलाई सर्भ गर्न हुन्थ्यो तर लाज लाग्ने अर्को कुरा छ।
साथीहरू, जब कोही मान्छे देश छोडेर विदेश जान्छ नि, तब उसले देशमा आफ्नो भइभरको सबै लाज पनि देशमै छोडेर जान्छ। किनभने अब ऊ देशबाट बाहिर गइसकेपछि हरेक किसिमको काम गर्न ऊ तयार हुन्छ। तर जब त्यही मानिस नेपालमा हुन्छ तब उसलाई कुनै पनि किसिमको काम गर्नबाट लाज लाग्छ, किनभने काम ठुलो र सानो भन्ने चलनले गर्दाखेरि। हुन त साथीहरू, भनाइले त भन्छन् कि कुनै पनि काम सानो ठुलो हुँदैन, तर व्यवहारमा उतार्दाखेरि कोही मान्छेले पनि समाजले सानो भनेर निर्धारण गरिएको कामहरू गर्नबाट लजाउँछ। बरु मान्छे यतिकै फाल्टै बस्न तयार हुन्छ, तर पर्यायमा काम गर्नुपर्छ भनेर चाहिँ मानसिकता हुँदैन। यही मानसिकता आफूमा नहोस् भनेर चाहिँ एउटा त्यस्तो काम गर्दैछु जुन काम गर्न प्राय धेरै मानिसलाई लाज लाग्छ।
भनिन्छ a goal without plan is just a wish, र मेरो गोल पनि एउटा विसमा मात्रै सीमित नहोस् भनेर let's do the planning.
वेल प्लानिङ, मैले के रियलाइज गरेँ भने साथीहरू, I have been just a student my whole entire life र त्यसैले अब म एक्कासी बजारमा गएर बिजनेस होइन, अब फलफुलको भए पनि बिजनेस त बिजनेसै हो नि, त्यो गर्न मैले सक्दिनँ किनकि I don't know anything about it. So मलाई कोही न कोही पार्टनर त चाहिन्छ। So I started looking for the partner जोसँग चाहिँ एक्सपिरियन्स छ फ्रुट सेलिङको र जसलाई चाहिँ थाहा छ how this thing work भनेर। So I started looking for the partner and I got someone who exactly fit in that category. So guys, introducing my business partner. उहाँ चाहिँ हुनुहुन्छ मेरो घर नजिकै बस्ने छिमेकी आन्टी। उहाँले चाहिँ पहिल्यैदेखि फलफुल बेच्नुहुन्थ्यो र जब मैले यो कुरा भने उहाँलाई, उहाँ ह्याप्पीली एग्रिड हुनुभयो, किन भन्दाखेरि अब मामा घरको बाटो चिनिराखेको हो भने अरू बेलामा पनि त्यहाँबाट फलफुल ल्याएर बेच्न मिल्छ भनेर उहाँ खुसी हुनुभयो। सो हाम्रो प्लान अनुसार चाहिँ के हो भने अहिले हामी बेसी सहरबाट हामी बस चढेर भकुन्डे पुग्छौँ र मर्स्याङ्दी खोला तरेर हामी डाँडा डाँडा चढ्दै हामी मामा घर पुग्छौँ र त्यहाँ केही फलफुल फलिरहेको छ त्यो लिएर आएर फेरि बेसी सहरमा आएर बेच्छौँ अनि पैसा कमाउँछौँ। Now let execute our plan. As per the plan साथीहरू, we are right now at Besi Sahar. त्यसपछि then we travel in bus अनि हामी पुग्यौँ भकुन्डे र त्यहाँ माथि चाहिँ हाम्रो डेस्टिनेसन हो, final destination. Then our journey begins. बिच बाटोमा हामीले खाजा पनि खायौँ। अब त खाजा खाएर जोसिएर हिँड्नु पर्यो भन्दै हाम्रो यात्रा सुरु गर्यौँ। र साथीहरू, लामो यात्रा गरिसकेपछि बल्ल हामीले कोही मानिसहरू भेटायौँ र उहाँहरूको घरमा पनि केही फलफुलहरू छ कि भनेर चाहिँ आन्टीले सोध्नु भएको थियो र उहाँहरूको जवाब यस्तो थियो।
एउटा दुइटा घरमा छ, दुइटा घरकोले आफै खान्छ, बेच्ने बेला आउँदै छैन।
थकित भइसकेको थियो साथीहरू, तैपनि हामी हार नमानिकन उकालो चढ्यौँ किनभने मामा घर आउन बाँकी नै थियो अझै। र फेरि उकालोको क्रम सुरु भयो।
ऊ यहाँ नि छ बेलाउँदै त। ल यहीँ हो आन्टी, बाई बाई। बजे आलु। बजे बजे
मामा घर पुग्न साथ बजेले स्माइल गरेर हामीलाई वार्म welcome गर्नुभयो।
सन्चो छैन बजे? के भयो?
र मैले के कुरा थाहा पाएँ भने चाहिँ मेरो बजेलाई चाहिँ सन्चो नरहेछ, किनभने उहाँले चाहिँ रुगाखोकीले टाउको दुखिरहेको थियो भनेर उहाँले भन्नुभयो र टाउको दुख्दा पनि हाम्रो लागि खाना बनाइराख्नु भएको थियो उहाँ चाहिँ होइन। र अर्को कुरा भनेको चाहिँ हाम्रो मामा घरमा चाहिँ अहिले मजारी बेलौती फलिरहेको रहेछ। हामी चाहिँ त्यसलाई बेलौती भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ? बेलौती अम्बा होइन, हामीले चाहिँ बेलौती भन्छौँ। हामीले त्यही बेलौती बेच्ने भनेर निर्णय लियौँ। अब बेलौती टिप्नु पर्यो भनेर म चाहिँ गएर थुम्से खोजेर लिएर आएँ होइन, बेलौती चाहिँ थुम्सेमा टिप्ने भनेर।
कसो छिटो फल्छ हो, बेरी बारी पनि छ अलिकति। त्यसलाई पनि
त्यसपछि के थियो र, हाम्रो गुरुङ बाजे, हाम्रो छिमेकी आन्टी र म, हामी सबैजना मिलेर बेलौती टिप्न थाल्यौँ। र साथीहरू, हामीले चाहिँ लगभग लगभग एक थुम्से जति बेलौती टिपेका थियौँ र बजेसँग चाहिँ पर किलो 50 रुपिसमा चाहिँ हामीले बेलौती लियौँ होइन। अनि यहाँ नापेर हामीले चाहिँ किलो अनुसार चाहिँ नाप्दै थियौँ र त्यसपछि यति चाहिँ बेलौती भयो हाम्रो, जताततै बेलौती बेलौती थियो होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ यता।
यहीँ छ, यहाँ झोलाभरि।
पैसा।
र साथीहरू, हिसाब किताब गरेर चाहिँ हामीले बजेलाई पैसा बुझायौँ र त्यसपछि चाहिँ हाम्रो भारीलाई तयार पार्न थाल्यौँ, किनभने अब बोकेर पनि जानु त पर्यो। सो हामीले चाहिँ हाम्रो भारी तयार पार्न थाल्यौँ। त्यसपछि हामी हाम्रो यात्रा फर्किने सुरु भयो।
ल जान्छ है बजे? ठिकै नि।
ल।
ल
र साथीहरू, यसरी बजेसँग बिदाबाजी गरेर हामी चाहिँ ओह्रालो लाग्यौँ। फेरि अर्कोचोटि आउने प्रतिज्ञा गरेर अन्टी अगाडि अगाडि हिँडिराख्नु भएको थियो भने म चाहिँ अन्टीलाई पछ्याउँदै पछि पछि हिँडिरहेको थिएँ।
ल जान्छ है बजे?
जसले जेसुकै भने पनि साथीहरू, हाम्रो बाजे बज्यैले जस्तो हामीले कसैले माया गर्दैन। हेर्नु न, मैले भारी बोकेर हिँड्न मलाई गाह्रो भयो कि भनेर बज्यैले कस्तो पिर मान्दै हेरिराख्नु भएको थियो। सधैँ किताबको भारी बोक्ने म साथीहरू आज बेलौतीको भारी बोक्दै हिँड्दैछु र बाटो फेरि यस्तो थियो होइन, हेर्न सक्नुहुन्छ तपाईँले, सिधै ओह्रालो होइन, अलिकति खुट्टा उल्ट्यो भने पनि सिधै लड्ने। र साथीहरू यसरी टन्टनापुर घाममा यसरी भारी बोकेर हिँडिराख्ने बेला चाहिँ मलाई के महसुस भइरहेको थियो भने साँच्चै पैसा कमाउन त धेरै गाह्रो रहेछ साथीहरू होइन। हाम्रो मम्मी बाबाहरूले हामीलाई भन्नुहुन्छ नि होइन, अहिले त हाम्रो खर्चमा तिमीहरूले सुख पाइरहेको छ, पछि तिमीहरूले आफै दुःख गर्दाखेरि थाहा हुन्छ पैसा कमाउन कति गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो नि। हो, त्यो कुरा चाहिँ मलाई रियलाइज भइरहेको थियो कि अहिले। र साथीहरू म त एक दिन आफ्नो स्वयं इच्छाले नै होइन, आफूलाई एक्सपिरियन्स गर्न मन लागेर नै यो काम गर्दैछु, तर उहाँ आन्टीलाई त मजबुरी नै छ होइन, उहाँले यसरी नै फलफुल बेचेर जीविकोपार्जन गरिराख्नुहुन्छ। उहाँको बारेमा अलिक डिटेलमा भन्नुपर्दा चाहिँ she is 30 years old now होइन, अनि उहाँ चाहिँ मदर अफ 3 किड्स, 3टा बच्चाको आमा हुनुहुन्छ उहाँ। अनि अहिले चाहिँ उहाँ होइन आफ्नो 11 महिनाको नानीलाई चाहिँ घरमा छोडेर यहाँ आउनुभएको छ फलफुल बेच्नको लागि होइन। अब हेर्नु न, मम्मी बाबाले हाम्रो लागि कति दुःख गर्नु हुँदो रहेछ त, आफ्नो बच्चाको लागि यो आन्टीले मिहिनेत गरे जस्तै हाम्रो मम्मी बाबाले पनि आफ्नो आफ्नो ठाउँबाट हामीले धेरै मिहिनेत गरिराख्नु भएको छ होइन। पैसा कमाउन हामीले जति पैसा अहिले मम्मी बाबाले दिएर होइन स्पेन्ड गर्दा हामीले थाहा हुन्न कि हामीले त्यसको भ्याल्यु नै थाहा छैन त्यो पैसाको होइन। तर आफैले जब कमाउन थाल्नुहुन्छ नि, एक एक पैसाको किमत चाहिँ हामीलाई थाहा हुन्छ कि।
आयामा गर्मी भयो गर्मी। ऊ त्यो डाँडामा पुगेर आएको हामी है, त्योभन्दा नि अझै टाढा। यतापट्टि त गएको गए हामी बस कुरिरहेको, भूत जस्तो भयो भारी बोकेर।
र साथीहरू अहिलेसम्म तपाईँहरूले देख्नुभयो मैले कसरी मामा घर गएँ, कसरी मामा घरबाट फलफुल लिएर आएँ भनेर होइन, कसरी बेलौती लिएर आएँ भनेर। अब मेरो काम भनेको चाहिँ बेलौती बेच्ने हो। रियल च्यालेन्ज अब बल्ल सुरु हुँदैछ होइन, रियल टास्क। Let's see मैले बेलौती बेच्न सक्छु कि सक्दिनँ भनेर। बेलौती लिनुहोस् है, बेलौती लिनुहोस् भन्दै हामी चाहिँ बेसी सहर सेरा बजारमा कराउँदै थियौँ। ठ्याक्कै एकजना आएर बेलौती लिनुभयो। र साथीहरू हाम्रो चाहिँ पहिलो बोनी भइसकेको थियो र त्यसैले चाहिँ हामी खुसी थियौँ होइन। जे होस् मानिसहरूले किन्नुहुन्छ भन्ने आशा बोकेर चाहिँ हामी बेलौती बेच्ने क्रम जारी राखिरहेका थियौँ।
हजुर त्यही त।
त्यसै गरी हाम्रो अर्को एकजनाले फेरि हाम्रो सेल गराइदिनु भयो होइन, बेलौती लिइदिनु भयो। त्यसपछि त्यहाँबाट पनि हामी बोकेर बजार बजार डुल्न थाल्यौँ। आन्टीले चाहिँ क्रेटमा बोकिराख्नु भएको थियो बेलौती भने म चाहिँ बोरामा र ब्यागमा बोकेर बेलौती आयो बेलौती भन्दै कराउँदै हिँड्दै थिएँ।
बेलौती आयो बेलौती।
र साथीहरू यसरी निरन्तर हिँडिराख्दाखेरि चाहिँ बेलौती मानिसहरूले खासै किनिरहेको थिएन होइन, पसल पसलमा गएर कराउँदा पनि किनिराख्नु भएको थिएन। त्यसैले हामीले के निर्णय लियौँ भन्दाखेरि हामी चाहिँ एउटा चोकमा गएर बसौँ अनि बेलौती बेचौँ भनेर चाहिँ निर्णय लियौँ। अनि हामी त्यसैले चाहिँ बेसी सहरको भीमसेन थान चोकमा गएर बस्यौँ। एकछिन त सुनसानै थियो होइन, तर एकछिनपछि चाहिँ हाम्रो बेलौती किन्नै घुइँचो भयो। कोही कस्टमरहरू त कति राम्रो हुने कि साथीहरू, यो आन्टी कति काइन्डली बोलिराख्नु भएको थियो हामीसँग।
कहाँबाट ल्याउनु भयो त दिदी?
हिले टक्सर माझगाउँ बेसी।
ए तपाईँ त पहिला सुन्तला बेच्न आउने दिदी होइन?
मेरो मामा घरबाट लिएर आएको।
र साथीहरू त्यहाँ बेचेर चाहिँ हामी अब अर्कै ठाउँमा लाग्यौँ।
र हामीले एउटा अङ्कल भेट्टायौँ, उहाँ चाहिँ मनाङ जाँदै हुँदो रहेछ। अनि उहाँले चाहिँ कोसेली लानु पर्यो भनेर चाहिँ 6 किलो बेलौती किन्नुभयो। अनि उहाँ पनि एकदमै स्विट हुनुहुन्थ्यो, उहाँले पनि एकदमै खुसी हुनुहुन्थ्यो बेलौती पाएर।
गुड गर्नु न, यस्तो यस्तो गर्नु न। ल
टु बी अनेस्ट साथीहरू, जब म बेलौती बेच्दै हिँडिरहेको थिएँ नि, त्यति बेला मेरो मनमा के कुरा आइरहेको थियो भने साँच्चै नै श्रम गरेर जीविका चलाउने मानिसहरूको जिन्दगी चाहिँ साँच्चै कष्टपूर्ण रहेछ। र यो कारणले होइन कि उनीहरूले श्रम गरे अनुसार उहाँहरूले फल पाउँदैन, यो कारणले होइन, किनभने फल पनि पाउँछ मेहनत गरे अनुसार, होइन? किन भन्दाखेरि हामीले पनि बेलौती बेच्नको लागि दुःख गरेको हो र त्यो अनुसार हामीले फल पनि पायौँ, राम्रै मुनाफा कमायौँ, होइन? तर यो कारणले कि हाम्रो नेपाली समाजमा चाहिँ अझै पनि त्यो मानिसलाई मात्रै सम्मान गरिन्छ जो मानिससँग पैसा छ, पावर छ, होइन? अनि शिक्षा छ। अझै शिक्षालाई पनि छोडिदिउँ, पैसा र पावरलाई मात्रै रेस्पेक्ट गरिन्छ यहाँ त। जो मानिस सुटकोट लाएर कारबाट निस्किन्छ त्यो मानिसलाई नमस्ते गर्न हामी पछि पर्दैनौँ र जो मानिसले चाहिँ दुःख गरेर श्रम गरेर हिँडिरहेको छ र समाजले तोकिएको स्ट्यान्डर्ड काम भन्दा तलको लेभलको काम गरिरहेको छ भने त्यो मानिसलाई चाहिँ हामी निचा देखाउन कति पनि पछि पर्दैनौँ। सम्मान त टाढाको कुरा, मिठो वचन पनि बोल्दैनौँ, हेपेर बोल्ने, होइन? किन भन्दाखेरि मैले पनि जब बेलौती बेचेर हिँडिरहेको थिएँ त्यस्ता धेरै मुमेन्ट भेटाएँ जब चाहिँ मानिसहरूले एकदम ह्युमिलेट गरेर बोलिरहेको थियो, रुड भएर बोलिरहेको थियो, जुन कुरा म अरू बेला कहिले पनि महसुस गर्दिनँ, होइन? र हामी भन्छौँ कि बेरोजगारी धेरै बढेको छ देशमा, बेरोजगारी भइरहेको छ, काम नै पाउँदैन, जब नै पाउँदैन भनेर भनिरहेको छ। र अर्कोतिर फेरि हामी आफैले कामलाई सम्मान गर्दैनौँ, होइन? कोही मान्छेले सानो तिनो काम गर्यो भने त त्यो मान्छेले हेप्न हामी पछि पर्दै पर्दैनौँ। कोही मानिसलाई सानो काम गर्यो भने हेप्न पनि हामी र जब पाएन भनेर कराउने पनि हामी, त्यो त कसरी हुन्छ त? यदि तपाईँको दिमागमा त्यो मेन्टालिटी नै छैन, होइन, कि कुनै पनि काम सानो ठुलो हुन्छ भन्ने मेन्टालिटी नै छैन, सबै काम बराबर हो भन्ने तपाईँको मेन्टालिटी छ भने नि तपाईँलाई कहिले पनि लाग्दैन कि हाम्रो देश बेरोजगार छ भनेर, हाम्रो देशमा धेरै बेरोजगारी छ भनेर। किन भन्दाखेरि यदि तपाईँले त्यो सानोतिनो काम, कुनै कामलाई सानोतिनो भनेन भने तपाईँ त्यो काम गरिहाल्नुहुन्छ। धेरै कमाउने थोरै कमाउने छुट्टै कुरा होला, होइन? तर कामै छैन त भन्न मिलेन नि, जबै छैन भन्न मिलेन नि, होइन? किन भन्दाखेरि काम त जति पनि छ कि तपाईँले भाँडा धोएर पनि पैसा कमाउन सक्नुहुन्छ, तपाईँले फलफुल बेचेर पनि पैसा कमाउन सक्नुहुन्छ, पैसा तपाईँले जसरी पनि कमाउन सक्नुहुन्छ, काम त छँदै छ जता पनि। तर यति हो कि तपाईँले आफैले कामको रेस्पेक्ट गर्नुहुन्न, त्यही भएर तपाईँलाई लाग्छ कि नेपाल बेरोजगार भएको देश हो भनेर। र साथीहरू, अब चाहिँ प्रतीक्षाको घडी सकिसकेको छ, अब चाहिँ सुनौ बाजेको फुल कुराकानी।
नमस्कार, मेरो नाम पूर्णबहादुर गुरुङ हो, दुर्दी 9, मेरो घर दुर्दी 9मा हो। अहिले सिरपानी बेसीमा बस्छु म, माझमा बेसीमा। अनि म पहिलो सालमा गाउँबाट बेसी झऱ्यो, झरेर यहाँ घर बनायो, खेती किसानको सुरु भयो। त्यहाँदेखि बारी खेती खन्ने खोर्सानी गर्दा गर्दा गर्दै तरकारी खेती फलफुल खेती गऱ्यो। मेरो बुवा 48 वर्षमा बित्नु भएको रहेछ। मैले देखिनँ बुवाको माया पनि पाइनँ। मैले दुःखै दुःख भोग्यो, आमाले पालेको म। मेरो माथिको दिदी 25 वर्षमा दिदी पनि बित्नुभयो, म एक्लो हो। गर्दा गर्दै किसानमै व्यस्त मलाई। 5वटा छोरी एउटा छोरा जन्म्यो। गर्दाखेरि उनीहरूलाई पढाउँदा शिक्षा दीक्षा दिँदै धेरै धेरै गाह्रो भयो मलाई। उसको आमा कुखुरा बेच्ने, तरकारी फलफुल बेच्ने, झोला बुन्ने, बखु राडी बुन्ने, त्यो गरी जीविका चलायो। अहिले चाहिँ मेरो बच्चाहरू जम्मै बिहाबारी गऱ्यो, अनि बच्चा बच्ची नाता नातिनी भयो। अब दुःख सुख हेर्दाखेरि गरी खाइरहेछ सबैलाई, खुसी छ मलाई, राम्रो छ। बेस्छ तेरै छ, छोरा पनि त्यतैतिर बस्छ, छोरी पनि त्यतैतिर बस्छ। म चाहिँ घरमै हो। म र बुढी, म बाख्रा चराउने, घाँस काट्ने, तरकारी खेती राम्रै छ, बारीको फलफुलहरू राम्रै छ, भैँसी दुध दुहुने, अनि बारीको तरकारी खेती, अहिले क्यारा खेती लाएको छ, क्यारा खेती गर्ने। त्यो गरेर अब म 68 वर्ष भयो, 12 वर्षदेखि काम गर्न सुरु गरेको, अहिले 68 वर्ष भयो, अझै पनि मैले बिजीको बिजी छ।
यत्रो उमेरमा नि यसरी काम गर्ने जोस अनि जाँगर कहाँबाट आउँदो रहेछ बाजे?
खोइ त्यो त अब जोस जाँगर भन्ने कुरो त आफ्नै लगनशीलको कुरा हो, मनले सुख दिँदैन, सकि नसकी गर्नु मन लाग्छ।
अब छोराछोरी नै ठाउँमा पुगिसक्यो, अब आफ्नो सुर भइसक्यो, अब त भयो म काम गर्दिनँ, यत्रो वर्ष दुःख गऱ्यो भन्ने कहिले सोच आउँछ कि आउँदैन तपाईँलाई?
त्यो त म हातखुट्टै गलेदेखि त्यो काम गर्ने जोस जाँगर त मेरो इच्छा पनि हो। म चञ्चल मनको विचारको मान्छे छ, चञ्चल यति बसिरहनु मन लाग्दैन, सक्ने काम चाहिँ गर्नु मन लाग्छ। काम गर्नु पाएन भने अलिकति मेरो चित्त बुझ्दैन, मनै मान्दैन, त्यो बानी परेको मान्छे।
पछुतो त छैन यो जिन्दगी मैले यसरी बिताउन पाए हुन्थ्यो भन्ने जस्तो केही छ कि छैन तपाईँलाई?
अहिले समयमा अलिकति त्यस्तै भयो, अब त्यस्तै राम्रो राम्रो जिन्दगी पाएन, घुमफिर धेरै गर्नु पनि पाएन, पढ लेख्नु पनि पाएन। हाम्रो जमानामा अलिकति स्कुल सिस्कुल अलि त्यस्तै चाहिँ राम्रो समय थिएन। अब पिँढी पिँढीको दुःखैको कुरा हो।